मार्गशीर्षे सिते पक्षे पिण्डकेली निधौ गृही पौर्णमास्यां प्रसोदेतु धान्यक्षेत्रं समाचरेत्। कुबेरं च सुभद्रं च गणेशं पूजनं तथा इन्द्रं प्रौढकयदादौ विधिवत पूजनं चरेत्। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी मार्ग शुक्ल पूर्णिमा वा धान्य पूर्णिमा, जसलाई नेवारी समुदायमा योमरी पुन्ही भनेर चिन्ने गरिन्छ, यसका बारेमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेष गरी योमरी पुन्ही के हो त भन्ने विषयमा हामीले आज विस्तृत जानकारी दिने कोसिस गरिरहेका छौँ। मार्ग शुक्ल पूर्णिमाका दिन नेवारी समुदायहरूका लागि यो पर्व अत्यन्तै विशेष पर्वका रूपमा चल्दै आइरहेको छ, विशेष पर्वका रूपमा मनाउँदै आइरहनु भएको छ। कार्तिक महिनाभरमा किसानहरू खेतमा धान काट्ने, धान झार्ने, धानलाई सुकाउने, धानलाई केलाउने र भकारीमा थन्क्याउने गर्नुहुन्छ। यसपछि मात्रै मार्ग महिना वा मङ्सिर महिना लाग्ने गर्दछ र कार्तिक महिना पछाडि आउने यो मार्ग शुक्ल पूर्णिमाका दिन सक्नेले सत्पात्रलाई वा गरिब व्यक्तिलाई धान्य प्रवत वा धान दान गर्नुपर्छ र योमरी दान गर्नुपर्छ भन्ने भनाई नेवारी समुदायमा अत्यन्तै प्रचलित रहँदै आइरहेको छ। अन्य समुदायले यस दिनलाई धान्य पूर्णिमा भने पनि नेवारी समुदायले यसलाई योमरी पुन्ही भनेर चिन्नुहुन्छ। योमरी चामलको पिठोबाट बनाइन्छ। चामलको पिठोलाई जौको जस्तो आकृतिमा रूपान्तरण गरिन्छ। दुईपट्टि चुच्चा जस्ता भएको आकृतिमा चामलको पिठोलाई डल्लो बनाइन्छ र त्यो डल्लोको बीच भागमा चाकु र तिल राखेर बन्द गरिन्छ। यसरी विशेष विधिद्वारा निर्माण गरिएको योमरीलाई विशेष विधिद्वारा नै पक्वान्न वा पकाइन्छ, पाच्य गराउने काम गरिन्छ। योमरीका ती दुईपट्टिका चुच्चाहरू या टुप्पाहरूले उत्तरी ध्रुव र दक्षिणी ध्रुवको प्रतिनिधित्व गर्दछन् भने बीचको खण्डले, जुन फुकेको खण्ड हुन्छ, त्यो खण्डले सिङ्गो पृथ्वी वा ब्रह्माण्डको संकेत गरिरहेको छ। यसरी सिङ्गो पृथ्वी वा ब्रह्माण्डको कल्पना गरी निर्माण गरिएको योमरीले उत्तरी ध्रुव र दक्षिणी ध्रुवको प्रतिनिधित्व गर्दै यस संसारमा भएका सबै चराचर जगतमा रहेका सबै प्राणीहरूको अस्तित्वलाई आत्मसात गरेको र स्वीकार गरेको पाइन्छ। योमरीको भित्र मुछिएको तिल र चाकुलाई महामायाको शक्तिका रूपमा, महामायाको प्रतीकका रूपमा लिने गरिन्छ। विशेष गरी कुनै कुनै समुदायमा, नेवारीका कुनै सम्प्रदायहरूमा योमरीभित्र मासु राखेर पनि बनाउने गरिन्छ, निर्माण गरिएको पाइन्छ। यसरी योमरीभित्र मासु राखेर निर्माण गरिएको योमरीलाई गणेशको प्रतीक मान्ने चलन पनि नेवारी समुदायमा रहँदै आइरहेको छ। योमरीभित्र कतिपय व्यक्तिहरूले मासुको छाटालाई राखेर बनाउने गर्नुहुन्छ, जसलाई कुमारको कल्पना गरी पूजन गर्ने गरिन्छ। यसरी हेर्दा कुमारको रूपमा, सुभद्राको रूपमा, गणेशको रूपमा र अन्य देवी देवताहरूको रूपमा र महामायाका रूपमा योमरीलाई लिइन्छ र मार्ग शुक्ल पूर्णिमाका दिन योमरी निर्माण गरेर योमरी आफू र आफ्नो परिवार बाहेक अन्य व्यक्तिहरूलाई दान गर्नु, बाँड्नु भनेर भनिएको छ, जसका कारणले गर्दा घरमा सुख, समृद्धि, ऐश्वर्य र आनन्द प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ। त्यसैले यस मार्ग शुक्ल पूर्णिमा वा योमरी पूर्णिमालाई अत्यन्तै महत्त्वपूर्ण दिनका रूपमा मनाउँदै आइएको छ र यस वर्षको योमरी पूर्णिमा पनि हजुरहरूको हर्षमय बितोस्, उल्लासमय बितोस्। धन्यवाद।